मैले मात्रै सम्झन्छु जहिले नि, सम्झन्छु जहिले नि, म दुखीलाई सम्झिनन् कसैले नि। सल्यान कपुरकोट, सल्यान कपुरकोट छोडी गयो बैकुनी मायाले, दिलमा लाग्यो चोट।
नमस्ते नमस्ते, हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु यसै लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा। सदाको बहार झैँ हामी हजुरहरूलाई हिमाल पहाड तराई पाखा पँधेरोमा गुन्जिने भाका प्रस्तुत गराउनुको लागि हामी उपस्थित भइसकेको छौँ। मलाई मेरो साथमा हुनुहुन्छ मेरो सकल मित्र सपना थापाज्यू, प्राविधिकमा साथ दिनुलाई उपस्थित भइसक्नु भएको हुनुहुन्छ भने सञ्चालिका भूमिका निभाउन म सपना भट्टराई। र यसै गरेर यस मञ्चमा आजको भागमा पर्न सफल हुनुभएको सुमधुर साँझको प्राङ्गणमा म निम्ताउन चाहन्छु लोकप्रिय गायक गायिकाज्यूहरूलाई यस वर्षमा जोडेर। हाम्रो लोकप्रिय गायक गायिकाज्यूहरू हुनुहुन्छ नेपाली लोक सङ्गीत रोधीघरबाट हुनुहुन्छ दुवैजना गायक गायिकाज्यू यस मञ्चमा निम्ताउन चाहन्छु। गायकमा हुनुहुन्छ श्री बलबहादुर राउतज्यू हुनुहुन्छ भने सुश्री बिमला बोगटीज्यू हुनुहुन्छ। दुवैजना यस मञ्चमा उपस्थित भएर आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई सुस्वागत welcome छ। त्यस्ता धन्यवाद गर्न चाहन्छु। स्वागत गर्नुभएको हुनुहुन्छ सुन्दर टाइपबाट सपना थापाज्यूले, हजुरलाई पनि स्वागत सम्मान छ।
हे गयौ तिमी मनन्तै मोडीमा दुखीलाई एक्लै छोडी कपाल कोरेर। हजुर, सर्वप्रथम दर्शक नमस्ते नमस्कार। शब्द र साङ्गीतिक मिठो नमन तौराउन चाहे यो रात्रिको बसाइमा लाइभ दोहोरी साँझमा जति पनि हुनुहुन्छ यसै गुरुका माननीय सम्माननीय अग्रज व्यक्तित्वज्यू लगायत सम्पूर्णलाई दर्शन नमस्ते नमस्कार भन्दै नेपाली लोक सङ्गीत रोधीघरबाट गायक म बलबहादुर राउत हजुरको माझ उपस्थित भएको जानकारी गराउन चाहे, स्वीकार्नुहोला। हस्त धन्यवाद।
हजुर, सर्वप्रथम त दर्शकवृन्द नमस्ते नमस्कार। हाम्रो लाइभ दोहोरी साँझमा रहनुहुने वरिष्ठ वरिष्ठ पदाधिकारी महोदय सम्पूर्णलाई दुवै जोडेर नमस्ते। रातिकालीको अभिवादन, छोटो जिन्दगी लामो सम्झना, मुटुभरिको अविरल माया भन्दै म नेपाली लोक सङ्गीतबाट गायिका बिमला बोगटी उपस्थित भएको जानकारी गराउन चाहन्छु। यसै गरी हाम्रो नेपाली लोक सङ्गीतमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि सम्झिन चाहन्छु, यहीँबाटै भए पनि भन्दै उपस्थित भएको जानकारी गराउन चाहन्छु। स्वीकार्नुहोला। हस्त धन्यवाद।
नमस्ते नमस्ते, हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यतिखेर बसाइमा लोकप्रिय गायकज्यू आफ्नो गरिमामा उपस्थित भइसक्नुभएको हुनुहुन्छ बलबहादुर राउतज्यू। विशेषतः धन्यवाद, जोर जोर तालीको साथ welcome फुलमाला बोली स्वागत गर्न चाहन्छु। यसै लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा प्रस्तुतिको लागि उपस्थित भइसक्नुभएको हुनुहुन्छ। बेस्ट अफ लक बधाई पनि टक्राउन चाहन्छु हजुरलाई। नमस्ते, हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यतिखेर बसाइमा लोकप्रिय गायिकाज्यू बिमला बोगटीज्यू आफ्नो गरिमा उपस्थित भइसक्नु भएको हुनेछ। यसै लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा मिठो प्रस्तुति दिनका लागि हजुरलाई सुस्वागत welcome गर्न चाहन्छु। यसै लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा हजुर बेस्ट अफ लक बधाई पनि टक्राउन चाहन्छु।
हे बुझिदिने मनको यो कुरो कता गयो मुटुको टुकुरो बेसी बेलगारी सराराउ माया रोको छ्याल पारी मनको यो कुरो कता गयो मुटुको टुकुरो बेसी बेलगारी सराराउ माया रोको छ्याल पारी सराराउ माया रोको छ्याल पारी।
पक्कै पनि हजुरहरू दुवैजनाले जुन त्यो फोटो फालेको छ त्यो फोटो ल्याएर आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फोटो किन फालेको हुन्छ भने आफ्नो प्रोफाइलमा राखेर गाउनको लागि त्यो फोटो फालेको छ र पक्कै पनि मेरोमा देखाएको छैन। हजुरहरू दुवैजनाले त्यो फोटो ल्याएर आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बुझिदिने मनको कुरा, बुझिदिने मनको कुरा सानो कहाँ गयो मेरो मुटुको टुक्रा। वा निकै नै गडबडी आवाजको साथमा आफ्नो पहिलो टुक्रा प्रहार गरिसक्नु भएको हुनुहुन्छ लोकप्रिय गायकज्यू बलबहादुर राउतज्यू, विशेष धन्यवाद, बेस्ट अफ लक टक्राउन चाहन्छु। निकै नै मिठो प्रस्तुति छ। अब सुनौँ गायकजीले के भन्नुहुन्छ गीतबाट।
तिम्रो माया मुटुमा कसेछु, तिम्रै तस्बिर हेरेर बसेछु बेसी बेलघारी, सरर माया रुखको छेलपारी, मुटुमा कसेछु तिम्रै तस्बिर हेरेर बसेछु बेसी बेलघारी, सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी।
आहा, तिम्रो माया मुटुमा कसेछु सानो, तिम्रो माया मुटुमा कसेछु, तिम्रै तस्बिर हेरेर बसेछु सानो। वा निकै नै सुमधुर कोइलीको आवाजमा आफ्नो पहिलो टुक्रा प्रहार गरिसक्नु भएको हुनुहुन्छ लोकप्रिय गायिकाज्यू बिमला बोगटीज्यू। एकदम मिठो प्रस्तुति छ। अब सुनौँ गायकज्यूले के भन्नुहुन्छ। गायकज्यूको गीत सुन्नको लागि हामी एकदम पर्खाइमा आतुरीमा छौँ।
हे तिमीले भन्या मैले नि मानो मुटुभित्र बसिछौ ए सानो बेसी बेलघारी सराराउ माया रोको छ्याल पारी मैले नि मानो मुटुभित्र बसेछौ ए सानो बेसी बेलघारी सराराउ माया रोको छ्याल पारी सराराउ माया रोको छ्याल पारी।
आहा, तिमीले भने मैले नि मानु, तिमीले भने मैले नि मानु, तिमीले मेरो बसेछ मुटुमा सानो, तिमीले मेरो बसेछ मुटुमा सानो। वा निकै नै कर्णप्रिय आवाजको साथमा मनछुने शब्दमा एकदम मिठो छिटारो दिइसक्नु भएको हुनुहुन्छ गायकज्यूले। अब सुनौँ गायिकाजीले के भन्नुहुन्छ। गायिकाजीको गीत सुन्नको लागि हामी एकदम आतुरी पर्खाइमा छौँ। प्राविधिक छाबाट पनि सुनेर तमाम जति पनि हुनुहुन्छ यसभित्र एयरटेल भएर बस्नुभएको र त्यसै गरेर म पनि।
सधैँभरि मेरै भर पर्नु, माया गर्छु घात कहिल्यै नगर्नु, बेसी बेलघारी, सरर माया रुखको छेलपारी, मेरै भर पर्नु, माया गर्छु घात कहिल्यै नगर्नु, बेसी बेलघारी, सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी।
अह, सधैँभरि मेरै भर पर्नु सानो, सधैँभरि मेरै भर पर्नु सानो, कहिले पनि घात नगर्नु सानो, मलाई तिम्रै भर परेर बसेछ र मेरै भर तिमी पनि पर। वा निकै नै सुमधुर कोइलीको आवाजमा आफ्नो दोस्रो टुक्रा प्रहार गरिसक्नु भएको हुनुहुन्छ। एकदमै मन छुने शब्दमा यहाँको दुवैजनाको गीत एकदमै मन छुने शब्दमा छ भनेदेखि हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू जति पनि हुनुहुन्छ विशेष धन्यवाद टक्राउन चाहन्छु।
र दुवैजनालाई बेस्ट अफ लक बधाई पनि टक्राउन चाहन्छु। निकै नै मन छुने शब्दमा मिठो प्रस्तुति रहेको छ यसलाई दोहोरी सुमधुर साँझको प्राङ्गणमा। यतिखेर बसेमा सुन्दर टाइपिङबाट जानकारी दिइसक्नु भएको हुनेछ सपना थापाज्यूले। एकदमै मिठो प्रस्तुति रहेको छ। अबको बसाइमा तीन टुक्का बाँकी, समयको ख्याल गर्दै निरन्तर अगाडि बढ्नुहोला। तेस्रो टुक्का लिएर झर्नुहोला गायकज्यू, पालो हजुरको रहेको छ।
हे जति तान्यो तन्किने र बर के छ सानो तिम्रो त्यो खबर बेसी बेलघारी सरर माया रोको छ्याल पारी तन्किने र बर के छ सानो तिम्रो त्यो खबर बेसी बेलघारी सरर माया रोको छ्याल पारी सरर माया रोको छ्याल पारी।
जति तान्यो तन्किने रबड सानो, जति तान्यो तन्किने रबड, के छ सानो तिम्रो खबर, के छ सानो तिम्रो खबर। इन्टरनेट मार्फतबाट भए पनि गीतबाट भए पनि एकदमै सोध्नु मन लागेछ, तिम्रो खबर भन न है। यस्तै यस्तै मार्मिक शब्दमा आफ्नो तेस्रो टुक्का पनि प्रहार गरिसक्नु भएको हुनुहुन्छ। अब सुनौँ गायिकाजीले के भन्नुहुन्छ गीतबाट, उहाँको गीत सुन्नको लागि एकदम आतुरीमा छौँ।
सानो तिमी भर पर म ठिकै छु, आफ्नो चाहिँ ख्याल गर बेसी बेलगाडी सरर माया रोको छेउपारी, मेरै भर पर म ठिकै छु, आफ्नो चाहिँ ख्याल गर बेसी बेलगाडी सरर माया रोको छेउपारी, सरर माया रोको छेउपारी।
अह मेरो सानो मेरै भर पर, मेरो सानो मेरै भर पर, म ठिकै छु आफ्नो ख्याल गर है तिमीले, म त ठिकै छु। म निकै सुमधुर कोइलीको आवाजमा आफ्नो चौथो टुक्का पनि तेस्रो टुक्का पनि प्रहार गरिसक्नु भएको हुनेछ। लोकप्रिय गायिकाजीले निकै नै मिठो उत्कृष्ट प्रस्तुति रहेको छ। अब सुनौँ गायकजीले के भन्नुहुन्छ, गायकजीको गीत सुन्नलाई हामी एकदमै आतुरमै छौँ। अवश्यमा सुन्दर टाइपिङबाट सुमधुर साँझको प्राङ्गणमा पर्दापछि भए पनि कोहलको टाइपिङबाट जानकारी दिइसक्नु भएको हुनेछ। प्राविधिक कक्षबाट दुवैजनाको निकै नै मिठो उत्कृष्ट प्रस्तुति रहेको छ भने अबको विषयमा दुई टुक्का बाँकी, समयको ख्याल गर्दै अगाडि बढ्नुहोला। चौथो टुक्का लिएर जानुहोला गायकजी, पालो हजुरको रहेको छ।
हे खोल्न मन छ पिरका पोका माया गर्छु नदिए है धोका बेसी बेलगारी सरर माया रोको छ्याल पारी पिरका पोका माया गर्छु नदिए है धोका बेसी बेलगारी सरर माया रोको छ्याल पारी सरर माया रोको छ्याल पारी।
खोल्न मन छ सानो मलाई पिराको पोका, खोल्न मन छ सानो मलाई पिराको पोका, माया गर्छु नदेऊ सानो मलाई कहिले पनि धोका। उहाँदेखि निकै आवाजको साथमा आफ्नो चौथो टुक्का पुरा गरिसक्नु भएको हुनेछ। एकदमै मन छुने शब्दमा यहाँको गीत सुन्दा जति सुने पनि त्यति नै नगाउने झनै सुनिरहँ जस्तो मन लाग्ने गीत गाउनुभएको हुनेछ। अब सुनौँ गायिकाजीले के भन्नुहुन्छ गीतबाट।
तिमी बिना सक्दिन जिउनलाई, तयार छु सँगै विष पिउनलाई, बेसी बेलगाडी सरर माया रोको छेउपारी, सक्दिन जिउनलाई, तयार छु म सँगै विष पिउनलाई, बेसी बेलगाडी सरर माया रोको छेउपारी, सरर माया रोको छेउपारी।
तिमी बिना सक्दिन म जिउनलाई, सानो तिमी बिना सक्दिन म जिउनलाई, तयार छु सँगै विष पिउनलाई। वा निकै नै सुमधुर कोइलीको आवाजमा आफ्नो छोटो टुक्का पुरा गरिसक्नुभएको हुनुहुन्छ। एकदमै मन छुने शब्दमा यहाँको गीत एकदमै मिठो रहेको छ, उत्कृष्ट रहेको छ। अबको बसाइ पालो छ गायकज्यूको।
हे जान्छु म त तिमलाई नि लिएर, यो समाजलाई चुनौती दिएर, बेसी बेलगारी सरर माया रोको छेल पारी, तिमलाई नि लिएर, यो समाजलाई चुनौती दिएर, बेसी बेलगारी सरर माया रोको छेल पारी, सरर माया रोको छेल पारी।
यति अवसरमा सुमधुर साँझको प्राङ्गणमा सपना थापाज्यूले सुन्दर टाइपिङबाट जानकारी दिइसक्नुभएको हुनुहुन्छ। पर्दा पछि भए पनि अबको अवसरमा एक एक टुक्का बाँकी, अन्तिम टुक्काको रिप्लाईको समय हजुरले पक्कै पनि ख्याल गर्दै अगाडि बढ्नुहोला। निकै नै मिठो प्रस्तुति रहेको छ। जान्छु म त तिमीलाई नै लिएर, सानो जान्छु म त तिमीलाई नै लिएर, यस समाजलाई चुनौती दिएर। वा निकै नै मन छुने शब्दमा तिमीलाई लिएर जान्छु, यस समाजलाई चुनौती दिएर जान्छु भनेर मन छुने शब्दमा आफ्नो अन्तिम टुक्का पुरा गरिसक्नु भएको छ। नम्बर 1 लोकप्रिय गायक जो हुनुहुन्छ बलबहादुर राउतज्यू, विशेष धन्यवाद, विष्णु टक्राउन चाहन्छु।
हे मनको कुरा त्यही बेला भनौला, संसारैको नमुना बनाउला, बेसी बेलगारी सरर माया रुखको छेलबारी, त्यही बेलै भनौला, संसारैको नमुना बनाउला, बेसी बेलगारी सरर माया रुखको छेलबारी, सरर माया रुखको छेलबारी।
मनको कुरा सँगसँगै भनौँला, मनको कुरा सँगसँगै भनौँला, समाजको उद्धार गरौँला। वा निकै नै सुमधुर कोइलीको आवाजमा आफ्नो अन्तिम टुक्का पुरा गरिसक्नु भएको हुनुहुन्छ। एकदमै यहाँको मन छुने शब्दमा गीत रहेको थियो भने विष्णु बधाई पनि टक्राउन चाहन्छु। बाँकी अर्को भोइसमा पक्कै पनि झर्नेछु हजुरहरूको माझ।
पुरानो हुँदैन माया जुनी जुनीलाई भए पनि। हजुर पुनः पनि दर्शन नमस्ते नमस्कार शब्द र साङ्गीतिक मिठो नमन टक्राउन चाहे रात्रिकालीको बसाइमा लाइभ दोहोरी साँझमा जति पनि हुनुहुन्छ यसै ग्रुपका माननीय सम्माननीय अग्रज व्यक्तित्वज्यू, यसै गरी मलाई निरन्तर साथ दिनुहुने यसै ग्रुपका कुशल सञ्चालक कुशल सञ्चालिका, यसै गरी सुन्दर टाइपिङ मार्फत साथ दिनुहुने प्राविधिकज्यू, यसै गरी सुनेर साथ दिनुहुने कलाकार मित्र लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहे र मलाई मिठो गाएर साथ दिनुभयो मेरो सहयात्री हुनुहुन्थ्यो बिमला बोगटीज्यूलाई विशेष गरेर धन्यवाद दिन चाहे र अहिलेको बसाइबाट हजुर माझबाट बिदा हुन चाहिँ स्वीकार्नुहोला। हस्त धन्यवाद। जय गीत जय सङ्गीत।
सर्वप्रथम त दर्शकलाई नमस्ते नमस्कार सम्पूर्णलाई, लाइभ दोहोरी साँझमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई एकमुष्टमा दर्शन नमस्ते गर्दै ढिलो भयो, बिजी भएँ, सम्बोधन गर्नु पाएको थिएन। हजुरहरूको माझमा फेरि पनि उपस्थित भएको छु, ढिलो भए पनि स्वीकार्नुहोला। हस् त, धन्यवाद।
नमस्ते नमस्ते, हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु यसै लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा, जसमा आजको लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा प्राविधिक भूमिका निभाउन बस्नुभएको हुनुहुन्थ्यो सपना थापाज्यू। त्यसै गरेर सञ्चालिका भूमिका निभाउन बसेकी थिएँ म सपना भट्टराई, जसमा हामी यस लाइभ दोहोरी सुमधुर साँझमा सदाको बहार झैँ हिमाल पहाड तराई पाखा पँधेरो घर गाउँमा गुन्जिने भाका, एकदमै लोक सङ्गीत लोकदोहोरी भाका यस लाइभ दोहोरी सुमधुर साँझको मञ्चमा लिएर आएको थियौँ भने जसमा गायक गायिकाको भूमिका निभाएर प्रस्तुति दिनुहुने व्यक्तिहरू हुनुहुन्थ्यो। नेपाली लोक सङ्गीत रोदीघरबाट हुनुहुन्थ्यो गायक गायिकाज्यू, गायकको भूमिका निभाएर गीत निर्वाह गरिसक्नु भएको हुनुहुन्छ श्री बलबहादुर राउतज्यू भनेदेखि त्यसै गरेर गायिकाको भूमिका निर्वाह गरिसक्नु भएको हुनुहुन्छ सुश्री बिमला बोगटीज्यू। विशेष धन्यवाद, बेस्ट अफ लक बधाई पनि टक्राउन चाहन्छु।
निकै नै एकार्काको मन छुने शब्दमा एकदमै मिठो गीत प्रहार गरिरहनु भएको हुनुहुन्थ्यो। हामी सुनेर एकदम इन्जोय लिएको थियौँ भने प्राविधिक छ सपना थापाज्यू, म सञ्चालक सामिना भट्टराई, त्यसै गरेर हुनुहुन्थ्यो। तमाम सुनेर पनि जति पनि हुनुहुन्थ्यो यस प्राङ्गणमा इन्जोय लिइरहनु भएको हुनुहुन्थ्यो। एकदम मिठो शब्दमा थियो यहाँको गीत। यहाँलाई शुभकामना, बेस्ट अफ लक टक्राउन चाहन्छु। आजको समयमा हाम्रो कार्यक्रमको मञ्च ढोका बन्द भएको जानकारी दिइसक्नु भएको हुनेछ। प्राविधिक कक्षबाट विशेष धन्यवाद टक्राउन चाहन्छु यतिन्जेलको मिठो सुन्दर टाइपिङको साथमा। र अब हामी पक्कै पनि भोलिको बसाइमा, आउने बसाइमा पक्कै पनि हजुरहरूको माझमा यस्तै हामी हिमाल पहाड तराई पाखा पँधेरो घर गाउँमा गुन्जिने भाका लिएर उपस्थित हुनेछु। अहिलेको समयमा यति भन्दै हजुरहरूको माझबाट बिदा लिन चाहन्छु। मलाई साथ दिनुहुने सपना थापाज्यूलाई विशेष धन्यवाद। प्राविधिक कक्षामा र मिठो गीत सुनाउनुहुने बलबहादुर राउतज्यू, त्यसै गरेर बिमला बोगटीज्यूलाई पनि विशेष धन्यवाद। बेस्ट अफ लक बधाई पनि टक्राउँदै अहिले समयमा यस मञ्चबाट छुटिन चाहन्छु हजुरहरूको माझबाट। जय गीत जय सङ्गीत, शुभरात्रि, गुड नाइट, बाबाई, फेरि भेटौँला सम्पूर्णलाई।
दोहोरी साँझ परिवार तपाई सम्पूर्णप्रति हार्दिक विनम्र गर्दछौँ। यस भिडियो हेर्नुहुने तपाई सम्पूर्णले तल दिएको रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्नुहोस् ताकि तपाईहरूले हामीले पस्किएका भिडियोहरू ताजा ताजा तुरुन्तै देख्न सक्नुहुनेछ र माथि आएर लाइकमा पनि क्लिक गरिदिनुहोस् र त्यसै गरेर यस भिडियो हेरेर तपाईहरूको मनमा लागेको कुराहरू कमेन्ट बक्समा आएर तपाईहरूले लेख्न सक्नुहुनेछ आफ्नो मनको कुरा। र सधैँ सधैँ हाम्रो यस लाइभ दोहोरी साँझको भिडियोमा बनिरहनुहोला र हामीलाई नभुल्नुहोला भन्न चाहन्छु र मनको कुराहरू तपाईहरूले हमेसा लेखिदिनु हुनको निम्ति हार्दिक विनम्र अनुरोध।